Hello guys, what's up? आज चाहिँ हामी यहाँ चम्पादेवी हाइकिङ गर्न आइरहेछौँ दाइहरूसँग। Let's see कस्तो हुन्छ। अहिले चाहिँ हामी स्टार्टिङ फेजमा छौँ। अब दाइहरू आउनै बाँकी छ। यताबाट बाइक आउनुहुन्छ यहाँसम्म, अनि यहाँबाट हामी हाइकिङ जान्छौँ है त आज। Let's see कस्तो हुन्छ। यहाँको नजारा चाहिँ कडा छ, रुखै रुख छ है त। जस्तै रमाइलो हुने भयो आज जे भयो नि। And the journey begins guys. अब चाहिँ हामी हिँड्दै है, हाइक गर्दै। भर्खर स्टार्टिङ फेज हो।
मिडल फिङ्गर देखाउ।
कस्तो उ त्यो कस्तो साइको छ भने त्यो उ त्यो पर छेउकोमा यो बिचको चाहिँ साइकै छ, तर उ त्यो लास्ट साइको छ उ त्यो चाहिँ।
यो झन् मास आएको है।
म त सोझो हो नि, कतिको सोझो थाहा होला नि गाइज चाहिँ तिमीहरूलाई है। लास्टै सोझो छु नि म।
तलपट्टि नङ्गै छ। हेर्नु तलपट्टि। भन न, ये हम
ये
हमारे दोस्त लोग है,
हम हाइकिङ जा रहे हैं।
जा रहे। मेरो स्याडन के हान्छ?
Just look at the view क्या गाइज।
पानी खानु आउँछ।
अरू भन्दा नि थाकेको त केही छैन, बट यहाँ भ्यू हेर्न चाहिँ एकदमै खतरा फिल हुन्छ क्या। जस्तै just look at the view.
ओह्रालोमा झिकाले लुकेर।
झिक न गाइज, तल हेर्दा बस्ती जस्तो।
होइन, सिधा बाटो छ, उता चाहिँ बल्ल निस्किन्छ। मान्छेहरू
जुम पनि लास्टै जुम भइरहेछ।
बसिन्छ, त्यसरी बसिन्छ।
लुक एट the बाटो एकदमै भिड भिड छ। Just look at the view क्या। अब बल्ल भने हल्का ओह्रालो बाटो आछ, उकालो भन्दा तर ओह्रालै हिँड्न मजा आउँछ।
उकालो भन्दा त ओह्रालो
Literally the view is like crazy.
उतापट्टि
बाटो पनि देख्न सकिन्छ, ऊ त्यो बाटो सेम, ऊ त्यो एउटा मान्छे गइरह त्यही हो बाटो।
मान्छेदेखि
ऊ पर त्यो बाटोको रे गाने छ नि त्यहाँ। This is
पानी उतारो
excitement level is like up 100% भन्दा माथि होइन।
यो पानीको बोतल बोकै होइन, भारी छ मेरो।
Let's Champadevi, we're coming. हाम्रो गोल चाहिँ ऊ त्यो माथि डाँडा हो क्या अरे, ऊ त्यो डाँडा होइन हाम्रो गोल।
हाम्रो उति डाँडा हो भने
हामी पुग्ने डाँडा चाहिँ ऊ त्यो है, टपको देखिरहनु भयो होला नि त्यो। लाइक जुम गर्नु पऱ्यो, I think त्यही हो, त्यही डाँडा हो जहाँसम्म लाग्छ मलाई। हामी न्यू होइन, पछाडि पुरा बिट पनि बजिरहेको छ ऱ्यापको। एक दाहरू चाहिँ माथि पुगेर फर्किनु भयो होला होइन। अब पुरै क्रेज चलिरहेको छ माथिबाट लिटरली क्या गाइज। एकदमै धेरै मान्छेहरू चाहिँ हाइकिङ आएको छ यहाँ। It will be so fun क्या। त्यो तल हेर न, त्यो त्यहाँ तलको त्यो बस्ती छैन, लाइक त्यो बस्तीमा कस्तो कसरी पुऱ्याउँछ होला क्या त्यो बस्तीमा क्या।
फोटो खिच्दो रहेछ भिडियो।
अघिसम्म चाहिँ फ्रन्ट क्यामेराबाट ए ब्याक क्यामेराबाट गरिरहेको थिएँ, अहिले चाहिँ फ्रन्ट क्यामेरा। त्यो दुईजना थाकेको रे लगाउनु। यहाँ माथि पुग्नुपर्ने अहिले यति मान्छे पुरै बलिरहेको, आराम गरौँ आयो गरेर तल पनि बाटो छ क्या, तलबाट पनि बाटो रहेछ।
चौधको यता कुनातिरबाट आउँछ।
ए यो चाहिँ तौडको बाटो। ए अँ हो, यो चाहिँ व्हाइट हाउस जानेतिरबाट। लास्टै उकालो त्यहाँबाट चाहिँ। नियो गेन। Guys, let's go. यति हिँड्दै थाकिसक्यो। अब त्यहाँ माथि पुग्दा कस्तो हुन्छ अब। यति यहाँ माथि जाँदाखेरि मात्र हो क्या गाह्रो हुने, आउँदाखेरि हल्का सजिलै हुन्छ। त्यहाँ माथि पुगेपछि झन् रमाइलो हुन्छ। त्यहाँ माथिबाट भ्यू खिचौँला अहिलेको लागि। गाइज, यस्तो उकालो छ यार बाटो, भ्लग गरौँ भने नि गल्लिरहेछ जस्तै, लिटरली यस्तो उकालो छ, you can imagine. कस्तो उकालो छ। अझै कति अर्को हाइकिङ हो जे भयो नि। तर जे भयो नि मेमोरिज हुन्छ क्या, यस्तो यस्तो गरेर गएको थिएँ भनेर, त्यही भएर म आएको होइन। Let's not stop, let's not stop guys. सकेसम्म हिँड्यो, किनभने चाहिँ हिँड्नै सकेको छैन। I'm at the limits. हल्का एक्सर्साइज हुन्छ लेगको। र शीतल ठाउँ आयो हल्का, अब चाहिँ हल्का शीतल हुन्छ। यस्तो झाडी झाडी छ नि त, लाइक वन जङ्गलको बाटो। ए जहाँ सब हाइकिङ गर्न आउनु भएको दाइहरू, त्यहाँ पछाडि पनि छ। लिटरली यो can even imagine क्या कस्तो उकालो छ भनेर। यो लाइन मैले कतिचोटि भन्यो, you can even imagine. आज इङ्ग्लिसको भूत चढ्दैछ हल्का, भ्लग के गर्न थालेको, इङ्ग्लिसको भूत चढिसक्यो कि सोल्टीलाई। You can see me पसिनै पसिना, लाइक कपाल त हावा भइहाल्यो। अहिले यहाँ माथि यस्तो रुवाउने बाटो छ अरे होइन, लाइक स्लिप उकालो क्या, कस्तै उकालो छ भने। Look at the view, बाटो अझै जस्तै उकालो छ, एकदम उकालो। ऊ मान्छेहरू माथिबाट आउँदैछन्। दाइले भन्नु नेक्स्ट सिजन बाँध्ने, मेरो कपालै छैन भने कस्तो लामो कपालै। कलेजको DI wants to know your location. माको छौँ ऊ परबाट आएको हामी, बाटो देख्छ यहाँ, हेर्न त्यो बाटै छ ऊ लिटरली, त्यहाँबाट पुरै उकालो, लाइक भ्यू पनि कडा छ है एकदम। यिनीहरू दुईजना हेर्दा अहिले हेरौँ ग्रेट वाल अफ चाइना यिनीभन्दा धेरै छ है। यो चाहिँ नेपालको ग्रेट वाल अफ चाइनाको बाटो। आया। स्टेयर्स आमा, कत्रो उकालो, लाइक देख्न सक्नुहुन्छ, यस्तो उकालो छ, लाइक बाटो नै हेर, struggling to come up. कहिले त्यहाँ पुग्छ र रेस्ट गरौँला जस्तो। त्यहाँ फोटो सेसन हुँदैछ तिनीहरूको, फोटो सेसन।
ल कति कति घन्टा हिँड्यो? 2 घन्टा हिँडेन हामी, 2 घन्टा हिँडेपछि हल्का यो रेस्टिङ पोइन्ट हो कि हो यो हल्का रेस्टिङ पोइन्ट जस्तो छ, रेस्टिङ पोइन्ट है यो चाहिँ। अब यहाँबाट हल्का खाजा साजा खाएर हामी जान्छौँ।
यस्तो अझै छ यार, लास्टै माथि छ भने अघि त्यहाँ झन् यस्तो उकालो बाटो छ, यस्तो उकालो भने कसम कस्तै उकालो भने यहाँसम्म हिँडेर आयो। यो चाहिँ नियोग होइन, कस्तो अल्छी छ भने यत्रो गाउँमा यत्रो हिँडेर यहाँ चाहिँ लिटरली हिँड्नै नसकेर म चाहिँ अगाडि आएको होइन, अगाडि दाइहरूसँग आएर अनि एकछिन बसिरहेको थिएँ म अघि। म चाहिँ 5 मिनट अगाडि आएर बसेको थिएँ तिमीहरूभन्दा चाहिँ 5वटा। ये मेरा भ्लग त तिम्रो क्या बोलोगे ब्रो, मान्छेहरूको भिड हेरेर लिटरली त्यहाँ पुरा ग्रुप फोटो हुँदैछ। हामी चाहिँ अनि आफ्नो धुनमा भ्लग। केही समयको विश्रामपछि हामी हिँड्दै युट्युबले कमेडी गाइडेन्स दिन्छ, कस्तो कस्तो वर्ड बोलिन्छ केटाहरू, बाटो कहाँ थाहा छैन भने।
अहिले यस्तो अब चाहिँ हल्का गाह्रो हुन्न ओह्रालोमा
हल्का हरियाली छोपिरहेको हाल्यो त्यहाँ वन जङ्गल वन जङ्गल भएर यहाँ क्याम्प फायर गर्दा पनि हुन्छ। यो चाहिँ हाम्रो फ्री फायरको बन फायर लगाउँदा लगाउँदा सिद्धिएको है हो। उनीहरूले कस्तो ट्रोल गरिरहेको छ मैले भ्लग हाने भनेर कस्तो हुन त हो, नेपालमा यस्तो अपर्च्युनिटी नै छैन क्या यस्तै यस्तै मान्छेले गर्दा। मेरो टिकटक आइडी चाहिँ नहेरिदिनु होला कृपया गरेर, एकदम बकस बकस बनाउँछु म। तर हिजो आज मेरो टिकटक कस्तो भाइरल भएको छ भने 3-4 लाख आएको छ भने क्या भाइरल फिल भयो।
भइरहेछ।
एक लाख मेरै हो।
अब हल्का स्लोपी बाटो आयो ओह्रालो,
यो ओह्रालो झर्दा राम्रो छ, भरे उकालो चढ्दा
तर ओह्रालो चढ्दा खुट्टा दुख्छ, झर्दा खुट्टा दुख्छ, उकालो चढ्दा खुट्टा दुख्दैन।
यही बाटो अहिले चढेर आउनुपर्छ, यस्तो गलिन्छ अहिले यही बाटो चढेर आउँदा।
बाह्रै गल्ने बाटो तर
त्यसलाई कसैलाई थाहा नहुने कुरा भन्यो र
यो बाटो चाहिँ कसैलाई थाहा थिएन है,
के बाटो यो
फेरि
लड्यो भने
लड्दैन।
अनि यो मेरो फोन होइन गए पनि फेरि उकालो बाटो आइ त हाल्यो, रमाउने त बाहना। यो चाहिँ डिएसएलआर भन्दा कम छैन है यो क्यामेरा चाहिँ। ल्यापटप भयो, ल्यापटप बोकेर भिडियो बनाएको अरे।
कस्तो गलियो गाइस फेरि यार, एकछिन रेस्ट गरेको फेरि त्यस्तै भइसक्यो, लोत भइसक्यो। कस्तो फोहोर गरेको गाइस, यो फोहोर लिन नि आउँदैन होला, आउन त यहाँ यस्तो फोहोर गर्न चाहिँ भएन है। बरु ब्यागमै हालौँ क्या खाएर पनि, हामी जस्तै। मैले चाहिँ कस्तो ब्यागमै हालेको छु, यति फोहोर छ, चाउचाउ चिप्सहरूको फोहोर चाहिँ ब्यागमा हालेको छु मैले। लाइक राम्रो नागरिक बनाऊ, स्वच्छ नेपाल अभियान चलाऊ।
यहाँ लिफ्टहरू हाल्यो भनेर नि भन बिन्ती गरेर के त्यो हट्दैन सकेसम्म ट्रेकिङ एकछिन हामीलाई पुरै जङ्गिरहनु भएको छ।
यस अब फेरि 2 घन्टा त हिँडियो,
भन्नु नमिल्ने डिओजी डन।
अब माथि गएपछि माथि जान कति पुग्ने हो, अब त हल्का ठिकै छ होला।
बाटो ब्रिदिङ नि क्या छिटो छिटो भइरहेछ क्या, यस्तो उकालो छ नि त, अनि लाइक गाह्रो पनि भइरहेछ। माको छ एकदमै बवाल ट्रिप जस्तो हुन्छ होइन। उहाँ जाँदा जाँदा गली पनि सकेँ म। बाटो हेर्न सक्नुहुन्छ, पुरै गाडी नै गाडी छ क्या। के हो बे यो बाटो कि वन गाडी हो?
यहाँ लोसेहरू गाउँघरतिरको बाटो जस्तै, मलाई गाउँघरतिर गएको जस्तै फिल भइरहेको छ अहिले यहाँ चाहिँ होइन। गाउँघरतिर घाँस काट्ने जस्तै अन्त भने नि हेर न कस्तो घाँसै काट्ने जस्तो, मैले गाउँघरतिर घाँस काट्न जाला जस्तो हेरेको भएको छ। अरे कमेडी मी हाम्रो चाहिँ कता हो डेस्टिनेसन चाहिँ? डेस्टिनेसन अझै थाहा छैन हामीलाई। I mean थाहा छ तर कहाँ हो, यो डाँडाको अर्को डाँडापट्टि भन्थ्यो।
दाइहरूले अब के हुन्छ, पुरा गीत बजाउँछ दाइहरू नै गाई। यस्तो हुन्छ ट्रिप भनेको। जे गरे नि मेरो फोन होइन, जति स्टोरेज फुल भयो भने के त होइन हामीलाई केटा।
ल भ्लग बनाउने अहिले अपलोड हान्ने हो। पुरा दाइहरू त्यहाँ गाना बजाउँदै रैला हान्दै जानुभइरहेको छ। लिटरली के अरे धेरै नै दाइहरू पछाडि हुन्छ क्या, रेस्टिङ पोइन्टमा हुनुहुन्छ होला, रेस्टिङ पोइन्टमा हुन्छ। हामी चाहिँ अब सिधै माथि गएर रेस्ट गर्छौँ कि त बिचमा कतै एउटा ठाउँ छ भने रेस्ट गर्छौँ है त। यता चाहिँ खै यताबाट कता हो थाहा भएन मैले। पुष्पलाल पार्क। ल स्टार्ट भयो फेरि एकछिन रेस्ट गरेर भेडा बाख्रा जस्तै हिँड्यो। अब रेलगाडी। Let's go for 10 million likes. Nothing is impossible, guys. Nepali हो नि, गर्छ गोर्खेले पायो भने चान्स पायो नेपालीले गर्छ। अझ के भन्यो त्यसले, तिम्रो बाजे हाम्रो बाजे माछा मार्न गयो। तर्के नजर नलाउनु माया सानो सानो कुरो नबुझी भएन नबुझी खुसी। गाइज म चाहिँ लास्टमा छु, पछाडिबाट भ्लग हान्दै। I think I should make YouTube channel क्या है, हालिदिनु पऱ्यो यो भ्लग यसो एडिट हानेर हुन्छ भने। फेरि उकालो आयो, अलिकति बिचमा ठाउँ ठाउँमा तिमीहरू। फेरि उकालो पाट आयो गाइज, फेरि थाकिने पाट आयो। हल्का प्लेन र ओह्रालो आयो भने चाहिँ के हुन्न, उकालो आयो भने लिटरली सकिँदैन। अझ बोलेर बोलेपछि त एनर्जी लस भइहाल्यो। अहिले एकचोटि मेरो बुवा भनेको थिएँ दिदी चाहिँ थाक्नु भयो। फेरि उकालो पाट। अनि एकैछिनमा एनर्जी लस। हामीले जिमको दाइ आउनु भएको छ अझै दिदी दाइहरू चाहिँ कोही कोही चाहिँ हिँड्न सक्नु भएको छैन, त्यही भएर सो लास्ट लास्टतिर हुनुहुन्छ। म नि हिँड्न त सकेको छैन खासै, ब्रेथ नै आएन नि त, लाइक यस्तो उकालो छ कहाँ हिँड्न सक्नु। उयो झन्डै लडेको यार। उता गएर उता
यस्तो उकालो बाटो हेर न, लिटरली यस्तो उकालो यार, म हिँड्नै सक्दिनँ। अझै त्यहाँ माथि लिटरली। वाट्सअप गाइज, अहिले चाहिँ फ्रन्ट क्यामेराबाट भ्लग है, पछाडि आउँदैछ। बाटो चाहिँ यस्तो छ भने यस्तो बाटो छ, पुरै वन जङ्गलतिरको बाटो। चम्पादेवी चाहिँ हामी जान लाग्यो। देख्दा मात्रै यस्तो यस्तो नित्रिकै भएको छ यो भित्रपट्टि लास्टै
उयो यस्तो बोल न, झापाली केही छैन।
झापाली जस्तो बोल रे, हामी आफ्नै स्टाइलमा बोल्ने नि होइन, जस्तो छ त्यस्तो छ होइन।
यो हेर्दा मात्र सजिलो।
गाइस यहाँ एकचोटि आउनु होला क्या, गाह्रो चाहिँ एकदमै गाह्रो चाहिँ हिँड्न, तर एकदमै मजा नै आउँछ।
साह्रै मजा। अघि भर्याङ चढ्दा यस्तो मजा।
अहिलेको त्यो उकालो चढ्दा चाहिँ लास्टै मजा आएको थियो।
चढ चढ लाग्यो ओह्रालो झरेर।
हो यार,
लात हान्नुपर्ने।
सोच्ने हो भाइ त्यो त, लात हान्ने त।
केसीको भन न भने तिम्रो थाहा छ।
यत्रो भारी बोकेको छु क्या अझ ब्यागमा पछाडि के के हो के के हो। अहिले त्यहाँ माथि पुगेपछि, अहिले त्यहाँ पुगेपछि के खानुपर्छ भनेर पुरै बोकेका छौँ।
ढुङ्गा भएछ। डल्लै बोक्यो होला।
लाइक भारी छ क्या, अति नै भारी।
उता देख।
यहाँ चाहिँ जङ्गलै जङ्गल छ। यहाँतिर त चरा पनि देखिँदैन। के त हल्लिरहेको त, कस्तो हल्लेको जङ्गलतिर। मा कसम त हुँदैन, जे होस् होइन, त्यो नि। मैं गरिब हूँ, हम गरिब है। तर आइफोनको भन्दा नि कडा कडा क्वालिटी नोकियाबाट आउँछ क्या। कस्तो नपत्याएको होला सुन, भन्दाखेरि चाहिँ गफला जस्तो होला, कस्तो गफाडी भ्लगर रहेछ भने होला होइन, तर नोकियाबाट चाहिँ एकदम कडा भ्यू आउँछ। अब हामी जान्छ उता पर डाँडातिर होला। भर्खर हामी के पो त्यो डाँडा हो। दाइहरू चाहिँ रेस्ट।
फर्किनु भयो होला तलबाट।
म त हेलिकप्टरबाट आएको, हामी आधा बाटो।
फेरि यहाँ ओह्रालो, अबे कस्तो ओह्रालो बे
भरे गाह्रो हुन्छ, खसी मर्छ अहिले।
बारेको यही हो क्या, तेल चोर्ने।
गाइज,
हामी गएको त
यस्तो ओह्रालो, घरि ओह्रालो घरि उकालो, बाटो पनि उकालो ओह्रालो। मेरो शब्दको भिर ए ऱ्याप गन फेल।
गाइस, यो अहिलेको भ्लग चाहिँ म अब ब्याक क्यामेराबाट खिच्छु, फ्रन्ट क्यामेराबाट खिच्दा चाहिँ लाइक हात दुख्यो क्या। अब सेल्फी स्टिक भएको यस्तो आया, कस्तो घुच्यो, लास्टै घुच्यो। अगाडि चाहिँ अब चाहिँ अगाडिको भ्लग चाहिँ फ्रन्ट क्यामेराबाट, ब्याक क्यामेराबाट हेर्नुहोस् ल। ल let's go. You guys can imagine क्या how far हामी कहाँबाट आएको भनेर। लाइक त्यो दुई तिनवटा डाँडा चाहिँ हटेर होला क्या। You can C यहाँ चाहिँ काठमाडौँ भ्याली हो होइन। लाइक यत्रो छ। हाम्रो डेस्टिनेसन चाहिँ अझै त्यो माथिको डाँडा कटेर पनि हल्का त्यो पछिको उतापट्टिको डाँडा भन्नुभएको थियो दाइले। सो let's चाहिँ के हुन्छ। इट्स अब 1 hour maybe or 45 minutes walk from here. अब you can even imagine क्या कस्तो उकालो छ भनेर। परको डाँडाबाट आएको क्या हामी, लाइक त्यो डाँडाबाट क्या, त्योबाट पनि उतापट्टिको डाँडा, त्यो पनि होइन अझ त्योभन्दा पनि उतापट्टिको डाँडाबाट लाइक दुई तिनवटा डाँडा क्रस गरेर आइसक्यो हामी। अझै पनि पुगेको छैन क्या चम्पादेवी। लाइक यस्तो हाइट छ क्या, हाइटमा दाइहरू चाहिँ रेस्ट गरिरहनु भएको जस्तो छ। हाम्रो दाइहरू हो कि अर्कै ग्रुप आइरहेन होइन। हाम्रो दाइहरू चाहिँ खै पुगिसक्नु भयो माथितिर, माथितिर पुगेर लाइक हाम्रो वेट गर्दै हुनुहुन्छ होला। अब हामी उता पुगेर भिडियो रिज्युम गर्छ है त। Let's go.
हामी चाहिँ होइन यहाँ टपमा आयौँ, अनि यहाँबाट चन्द्रगिरी चाहिँ जस्ट 1 घन्टा छ अरे क्या, 1 घन्टा। ऊ त्यो परको लाइक अलिक देख्दैन होला, लाइक ब्लर आउँछ। ऊ त्यो परको चाहिँ चन्द्रगिरी हो, चन्द्रगिरी। जाँदाखेरि उकालो ओह्रालो उकालो ओह्रालो थियो, अब यो आउँदाखेरि यहाँ माथि, अब जाँदाखेरि पनि त्यस्तै हो। अब चन्द्रगिरी चाहिँ त्यो उ त्यो परको हिल है चन्द्रगिरी। अब दाहरूले पुरै भ्याइसक्नुभयो, अब यहाँ खाजा साजा खाइरहनु भएको छ। अनि हामी फेरि फर्किन्छौँ। घामै डुबिसक्यो क्या आउँदा आउँदा नि।